अदालतहरूमा किन आगजनी भयो होला, यो प्रश्न जताततै उठिरहेको छ। न्यायाधीशहरूले न्याय नदिने गरेका कारणले अदालतहरूमा आगजनी भएको होला, यो पनि प्रश्न कताकति उठ्ने गरेको छ। अपराधीहरूले आफ्नो अपराध कर्मको प्रमाण मेटाउनको लागि, नष्ट गर्नको लागि अदालतमा आगजनी गरेका होलान् कि, यो प्रश्न पनि उठिरहेको छ। तर काठमाडौँ जिल्ला अदालतको बडा गजबको खबर बाहिरिएको छ दर्शकवृन्द। बाँसबारी छाला जुत्ता कम्पनीसँग जोडिएको फाइल जल्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएको फाइल जल्यो। त्यसमा सङ्कलन गरिएका सबै प्रमाणहरू नष्ट गरिएका छन्। इच्छाराज तामाङ जोडिएको सहकारी ठगीको मुद्दाको फाइल जल्यो। रवि लामिछानेको मुद्दाको फाइलसँग बाँधेर राखिएको माया राईको फाइल जल्यो। तर रवि लामिछानेको फाइल सुरक्षित राखिएको छ। त्यहाँ केही छ कि भन्ने आशा गरेका छन् सायद। संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा छैन भनेर लेखेकै छ।